नरिसाउनु, मैले यो तपाईँलाई सम्मान गरेँ। यो 500 रुपियाँ चाहिँ तपाईँलाई यो अब के भन्ने, अब चक्लेट खानुहोस्, चक्लेट।
बाबु अब सम्मान त तपाईँले गर्नुभयो, जति तपाईँले एउटा बाँसुरी भाइ तपाईँ यत्रो समाचार खिच्दै हिँड्ने मान्छेहरू त मैले धेरै हेरेको छु।
तपाईँले
तपाईँले त त्यो जनमूलक जनचेतनामूलक काम तपाईँले गरेर देखाएको छु बाबु। म पनि यसो कोही बेला मोबाइल हेर्छु, यसो हेर्दा बाँसुरी भाइ ओहो यो त हाम्रो नुवाकोटको भाइ, यसले त
जहाँ 500 रुपियाँ दिएर साग लिएर गयो, बराबर 500को साग किन्यो भनिहाल्छ नि।
यो त सबै झुटो संसार छ, यहाँ त आरोप लगाइदिए हुनेछ,
त्यही भएर म नमस्ते।
दुःख नगर्ने, अब सबैजना आफ्नै घरमा फलियोस् भन्ठान्ने, अब टन्न चाहिँ पैसा कमाएका छन्, किनेर ल्याएर खान्छन्, हरेक चिज गर्छन्, अनि पैसाले किन्न पाएसम्म, पैसामा राम राज्य गर्न पाएसम्म यो साग रोप्ने, एउटा काउली रोप्ने, अनि कहिले यो एउटा साग र काउली कहिले बेचेर कहिले धनी बन्ने, खै
त्यही त भए अब तपाईँहरू यहाँ दुःख गर्नुहुन्छ, यहाँ घर माथि छ, यहीँ बारीको टिप्दै खानुहुन्छ, अरूलाई पनि खुवाउनुहुन्छ है। अनि अब यो सहरको मान्छेले जग्गा जमिन सबै सिधाइसक्यो, हेर्नुहोस्। अहिले मैले भने जस्तै सबै भरिसक्यो, घरै घर बजारै बजार भएर जमिन सिद्धो, साग फल्ने ठाउँ छैन, तरकारी फल्ने ठाउँ छैन, चामल फल्ने ठाउँ छैन, धान फल्ने ठाउँ पनि छैन।
छैन।
अब तपाईँले यहीँको खान सक्नुभयो भने होइन, अब यही साग सहरमा लानु पर्यो भने महँगै पर्ने भयो, अथवा त्यही साग त्यही चामल त्यही तरकारी इन्डियाबाट किनेर ल्याउनु पर्यो भने अनि महँगो भएन। अनि महँगी भयो भनेर आन्दोलन गर्ने यताउति गर्ने गर्छन्। यो कुराहरूलाई कसरी बुझ्नु भएको छ तपाईँले?
अब यी पहिला आन्दोलनकारीहरूलाई भन्छु म, पहिलो नम्बर मान्छेले जब दुःख गर्नुपर्छ, दुःख गरेपछि खान पाइन्छ। अब यिनीहरू अहिले मान्छे दुःख गर्ने मान्छे पाइएन। अहिले त तपाईँको चोर फटाएर डाकाले खाने जमाना आयो यहाँनिर। अब उ बेला हजुरबाहरूले काङ्ग्रेस जस्तो छ यो भनेर भन्थ्यो, अहिले काङ्ग्रेसको जस्तो चाहिँ यहाँ चलन आयो यहाँ। अब उ बेला काङ्ग्रेस आयो भनेर भने जस्तै अहिले त्यस्तो चलन आयो। अहिले के गरे भनेदेखि मान्छेले सुखै सुख मात्रै भोगो, दुःख कसैले पनि भोग्न चाहेन। अनि अब
अब म त हर्क साम्पाङले भने जस्तो अब यस्तो मेयर यो देशमा चाहिन्छ भन्छु है, चाहिन्छ। किनभने श्रम गरेर देश बन्ने रहेछ, गफ गरेर देश नबन्ने रहेछ। बुझ्यो, हाम्रो गाउँघरका बाटोघाटो नबन्या, यहाँ पुल नभएका होइन, हस्पिटलहरू यस्ता राम्रा नभए, गाउँका मान्छे छोडेर सहर लागेका, सहर नै छोडेर विदेश गएको कारण यही श्रम नगरेको कारणले चाहिँ आफ्नो देशमा श्रम पसिना चुहाउन गाह्रो मान्ने। त्यही कारणले मैले चाहिँ अब श्रम गर्नेहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, मान्नुपर्छ। तपाईँहरूको कुरा सुनाइ हामीले विचारहरू तपाईँको दुःख सुख राख्नुपर्छ भनेर यता आज नुवाकोटतिर यो गाउँठाउँतिर आएर तपाईँसँग कुरा गर्न थालेँ। अब मैले चाहिँ होइन तपाईँलाई अब के भन्ने होइन, अब सम्मान त ठुलै गर्न मन छ है। अब तपाईँ नरिसाउनु, मैले यो तपाईँलाई सम्मान गरेँ। यो 500 रुपियाँ चाहिँ तपाईँलाई यो अब के भन्ने, अब चक्लेट खानुहोस्, चक्लेट।
बाबु अब सम्मान त तपाईँले गर्नुभयो, जति तपाईँले एउटा बाँसुरी भाइ तपाईँ यत्रो समाचार खिच्दै हिँड्ने मान्छे, अनि तपाईँ यत्रो देश र जनतालाई सेवा गर्छु भनेर हिँड्नु भइरहेछ, यत्रो सेवा गर्नुभएछ, बरु तपाईँलाई यत्रो दुःख जनताले केही कुराहरू बुझ्न पाएको छ, बरु तपाईँलाई पो हामीले सेवा गर्नुपर्ने। एक मुठी साग पठाइदिने, काउली पठाइदिने, तपाईँसँग पैसा कसरी लिनु बाबु? किन भन्दा तपाईँ
होइन होइन, म चाहिँ किसान भनेपछि हुरुक्कै हुने मान्छे। मैले बुझेँ, जुन दिनदेखिबाट मैले बुझेँ, किसानले गर्दा नै सहरमा बसेका मान्छे बाँचेका रहेछन्। यो पैसाले चाहिँ बाँचे होइन रहेछ खास भन्ने भने, यो चाहिँ घुमाएको रहेछ सजिलो माध्यम।
होइनन्। अब यो दिने यो लिने भने यो त्यो दिने लिने भने मात्रै हो।
यसैले यस मात्र रहेछ, दुःख त तपाईँहरूको रहेछ। यो त चोरले पनि चोरेर खान पायो, डाका गर्नेले यो लिग्यो भने खान पायो किनेर। दुःख गर्ने त गरे गरे भयो नि त, दुःख गर्नेले कहिले सुख पाउने त?
अब दुःख गर्नेलाई दुःखैको दुःख छ, ऊ दुःख गर्नेलाई दुःखैको दुःखै छ, सुख गर्ने हल्लेर खाने हल्लेर खाएकै खाएकै छ।
दुःख गर्नेले सुख कहिले पाउने?
अब एउटा कुरो के छ भने यी दुःख गर्नेहरूलाई चाहिँ के हो, यी सुख गरेर हल्लेर हिँड्नेलाई चाहिँ म के भन्छु भने एक डोको साग बनायो भने बजारमा बिक्री हुन्छ, एक डोको काउली बेच्यो भने बजारमा बिक्री हुन्छ। अब अहिले दुनियाँ तास खेल्ने, पोट खेल्ने, केटाहरू पनि अलिकति गम्म पैसा आयो भने यहीँ नेपालमा बस्ने, अब यहाँ गम्म पैसा छैन,
तर ग्वाममा नआएर लम्म सोधर्छु भन्ने पनि त विदेश गएर कति फसे, कति जेल नेलमा छन्, कति खान पाएको छैनन् होला बिचरा, दुःख गरेर बसिराखे होलान् होइन, कति तपाईँको अब मरेर रातो बाकसमा आछन्, अनेक समस्या विदेशमा पनि छ नि बा छन् त होइन र।
आएका छन्।
हर्कले भने चाहिँ ठिक हो नि,
अब हर्कले भने ठिक हो, हर्कको भनाइ यहाँ कसले सुन्यो त बाबु? अब यहाँ हर्कले भने जस्तै ऊ
सुन्नुपर्छ। तपाईँ हामी जस्तै बुझ्ने देशको जनता भनौँ अथवा शिक्षित बन्नुपर्छ, अब हामी एकजुट बन्नुपर्छ, सुन्नुपर्छ। राम्रो कुरालाई हामीले राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रो भन्न सक्ने हैसियत चाहिँ राख्न पर्ने देखियो। अब एमाले, माओवादी, काङ्ग्रेस, रासोपा भन्ने दिन अब गए गए जस्तो छ बा। जुन जोगी आयो नि कानै चिरे रहेछ जस्तो मलाई लाग्यो। हेर्नुहोस्, अब मैले कसरी बुझेँ भने, अब हुन त मलाई पढेर मात्र होइन, नपढ्दा नि बुझे हो। मेरो बाउ 80 वर्षमा बिते, लगभग लगभग 15 वर्षदेखिबाट त खेत खने थियो होलान्, कुटो कोदालो गरेको थियो होलान्।
हकिकत मेरो जस्तै हो,
लगभग लगभग 60 वर्ष दुःख गर्दा यो समाजले, यो सरकारले, यो राज्यले के दियो? बल्ल बल्ल 2000 हो कि 3000 वृद्ध भत्ता दिएर लोभ आउँछ। हाम्रा रगत पसिना चुस्या चुसे चुस्या चुसे।
चुस्या चुसे चुस्या चुसे
अब सुख सुविधा सम्पन्न अब दिनुपर्छ। हर्कले जे गरे ठिक गरे, हर्कको कुरा नि सुन्छन्। आज मैले सुनेँ नि, मैले सुनेर आज यहाँ नुवाकोटमा आएर, यहाँ ओखरपौवामा आएर तपाईँलाई सम्मान गर्दैछु मैले।
हो
यो सम्मान हो। यो 500 भन्ने ठाउँमा 5 लाख दिने मन छ मलाई, तर मैले 500 मात्र दिन चाहेँ, किनभने आफ्नो बाध्यता हुन्छ।
बाबु। अब
यो यसलाई चाहिँ तपाईँले अपमान गर्नु भएन, यो चाहिँ टक्क लिएर खल्तीमा हाल्न पर्यो बा।
बाबु अब तपाईँले भनेको कुरा राम्रो कुरा हो, तपाईँले राम्रो सल्लाह दिया हो।
भोलि हर्क आउन सक्छन् तपाईँको ठाउँमा। हर्कले गर्दा मैले आज तपाईँलाई यो सम्मान गरेँ, कोही अर्को हर्क आउला, कोही अर्को आउलान्, अर्कोले आउलान्। यो चाहिँ तपाईँले अपमान गर्नु भएन, यो चाहिँ टक्क गोजीमा हाल्ने।
अब अर्को
आजको दिन तपाईँको अर्कै सोचमा जान पर्यो। अब के भने यस्ता युवाहरू पनि देशमा चाहिन्छ, निक्ले। जस्तो मैले तपाईँलाई दिएर म यो दिएर मलाई केही पनि हुने होइन, यो थोरै हो। तर यस्तो हामीले शिक्षा दीक्षा चाहिँ अब सिक्नुपर्छ, लिनुपर्छ, किसानलाई सम्मान चाहिँ गर्नैपर्छ भन्ने कुरो हो मेरो बा।
बाबु यस्तो कदर कसले गर्छ र? अहिले किसानीलाई त कसैले पनि अलिकति फोहोर लुगा यो लुगा लाएर गयो भने मान्छेलाई गनाउँछ, मान्छेलाई ठुस्सा आउँछ, मान्छे स्ट्यान्डर्ड भइसक्यो, मान्छे लुटेर र ठगेर राम्रो राम्रो खाने, राम्रो राम्रो लाउने, मिठो खाने भइसके
हो। ए अनि यही लुगाले दुःख गरेर कुटो कोदालो गरेर तपाईँले हुर्काका छोराछोरी सहरमा पुग्ने होइनन्। जो चोर भ्रष्टाचारका यस्ताका छोराछोरी त निक्ले निक्ले, उनीहरू त तपाईँको त्यो तिनीहरूलाई कहिले फलिफाप हुँदैन। हेर्नुहोस्, मर्ने बेलामा पनि सास राम्रो जाँदैन, तर दुःख गरेकै छोराछोरी हामी सहरमा पुग्यो। मेरो बाउ पनि किसानै थिए नि।
बाबु। अब अहिले कसले कदर गर्नु? अहिले त कदर गर्दैन बाबु। जब किसानी आउँछ, जब फोहोरी मान्छे आउँछ, अहिले त समाजले पनि जस्तै बजारमा गयो नि, हेर फोहोरी मान्छेको के छ भन्दाखेरि मान्छेले त्यही फोहोरीले उत्पादन गरेर मै जस्तो यस्तो फोहोरीले उत्पादन गरेर लिएर गएको साग खान हुने, खोसी खोसी खान्छन्।
खोसी खोसी खान्छन्, मिठो मानी मानी मान्छे हेला गर्छन्।
अनि त्यहाँबाट गएर साग बेच्न गयो भने तपाईँ त्यहीँ बस्नुहोस् है भनेर भन्छन्। एउटा ऊ त्यहाँ कुकुर बाँध्ने ठाउँ जस्ता ठाउँमा साग बेच्ने मान्छे बसेको छ, त्यसलाई त्यहाँभित्र छिर्न दिएनन्।
बा
यसले यो साग नलायो भने त्यसको चुना चाहिँ कसरी तरकारी पाएको
बा यो माटो छ नि, यो माटो ठुलो हो कि माटोलाई तपाईँले मान्नुहुन्छ नि, यो माटोमा खेल्नुहुन्छ नि, हुर्काउनु भएको छ, हामी हुर्केको हौँ। यो माटो ठुलो हो बा।
हो?
यो पैसा भने त कागज हो, च्याते च्यातिन्छ, बाले बल्छ। यसको पछाडि पर्ने भनेको धेरै लोभी पापी स्वार्थी हुन थालिसके।
अहिले सबैजना त्यही भयो,
यही पैसाले गर्दा मान्छे मार्न पनि थालिसके।
अहिले सबै त्यही भयो
यही मान्छेले लुटपाट गर्न थाले, कुटपिट गर्न थाले, मान्छेले डाका गुन्डागर्दी गर्न थाले। त्यही भएर तपाईँहरू किसानलाई चाहिँ मान्नै पर्छ। हर्क साम्पाङले पनि सम्मान गर्नुपर्छ भन्ने सुनेको थिएँ मैले। उहाँको कुराले पनि पछि बिर्सिसकेको थिएँ कि केही समय 2-4 वर्ष अगाडि चाहिँ मैले किसानलाई खुब मान्थेँ, किनकि किसानले उत्पादन गरेको जति कुरो गरे नि त्यही हो। किसानले गर्दा यो देशको जनता चराचुरुङ्गी पशुपन्छी बाँचे हुन्, अरू त छुट्टै कुरा। त्यही भएर योलाई चाहिँ अपमान नगर्नु, यो तपाईँले राख्नु, तपाईँलाई डिस्टर्ब भयो होला है। अब
बाबु। अब मलाई त खाजा खान सुद्धा पैसा दिनुभयो। तपाईँ कहाँ मिडिया बाँसुरी भाइ भने हजुर हो?
हो, हजुर हजुर मै हो।
ए, तपाईँका भिडियोहरू त मैले धेरै हेरेको छु।
तपाईँले
तपाईँले त त्यो जनमूलक जनचेतनामूलक काम तपाईँले गरेर देखाएको छु बाबु। म पनि यसो कोही बेला मोबाइल हेर्छु, यसो हेर्दा बाँसुरी भाइ ओहो यो त हाम्रो नुवाकोटको भाइ, यसले त सबै ठाउँमा यस्ता खबरहरू खिच्न पुग्दो रहेछ, यसले त राम्रो काम गरेको छ भन्ने कुरा मेरो मनमा पर्छ। आज प्रत्यक्ष तपाईँलाई नै भेट भयो, झन् खुसी लाग्यो।
दुःख लाग्छ बा, अब के गर्ने अब यो होइन, दुःख लाग्छ नि अब यो देश र जनताको हालत होइन, स्थिति। अब यो बुझ्दा कसैले कसैको कुरा नसुने देख्दा, किसानलाई नबुझे देखेर मलाई त अब रुन पनि मन लाग्छ, छटपटी छ। तर के गर्ने, हामी सम्बन्धित ठाउँमा निकायमा छैनौँ होइन। तपाईँको कामलाई मैले डिस्टर्ब गरेँ, अहिले गफ गरेँ, मिठो आनन्द आयो। आजको दिन मजाले सपना देखिन्छ, आनन्द निन्द्रा पनि लाग्नेछ तपाईँहरूलाई देखेर भेटेर कुराकानी गरेर। ल अहिले म छुट्टिन्छु, तपाईँलाई मैले एकछिन व्यस्त बनाएँ, तपाईँको काम रोकिदिएँ, सरी, नमस्कार।
बाबु अब ठिकै छ। अब तपाईँले मलाई ल चिया खानुहोस् बा भनेर तपाईँले यो श्रम गर्ने मान्छेलाई कदर गर्नुभयो, माया गर्नुभयो। अब म पनि तपाईँलाई सम्मान गर्छु। एक मुठी साग भए पनि तपाईँको चुल्हामा आज पकाउनुहोस्, मैले पठाएको साग
तपाईँलाई गर्नु भनेको लाखौँ लाख करोडौँ कति छन् नि, लाखौँ दसौँ लाख बिसौँ लाख किसान जति सबैलाई मेरो सम्मान हो।
कति छन् कति ल
सबैलाई मैले सम्मान गर्न भ्याउँदैन, बुढो भएर मरिसकेको छ हेर्नुहोस् सबैजना भाटामा।
मरिसकिन्छ।
अब मैले यस्तो कार्य गर्नुपर्छ भने मैले पनि उदाहरणीय कार्य गरेर देखाउन लागेको हो, किसानलाई हौसला माया सम्मान गरेको हो। अब यो साग यस्तो तपाईँले दुःख गरेर सागहरू यो लाने कुरो नगरिदिनु, म लान्न, अहिले जान्छु, नमस्कार।
एक मुठो साग लिएर जानुभएको भए राम्रो हुन्थ्यो।
होइन होइन, अब तपाईँले दुःख गरेको कुरो मैले लान्नुहुन्न। फेरि दर्शकले के भन्छन्, जा 500 रुपियाँ दिएर साग लिएर गयो, बराबर 500को साग किन्यो भनिहाल्छन् नि।
यो त सबै झुटो संसार छ, यहाँ त आरोप लगाइदिए हुनेछ।
त्यही भएर म नमस्ते, अहिले जान्छु है त।
हस् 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 बाबु हस्,
ल ल ल, पछि नमरी बाँचे कालले साँचे, हामी फेरि आउनेछौँ।
तपाईँ जस्तै यस्तै यस्तै किसानीहरूलाई यस्तै कदर गर्ने मान्छे, किसानीलाई मलजल दिने मान्छे, यस्तै किसानको कदर गर्ने मान्छे यो देशमा भइदिए भए यहाँ राम राज्य थियो बाबु।
ल आज तपाईँलाई रूपक बाँसुरीले सम्मान गर्दै गर्दा कस्तो लाग्यो भनिदिनुहोस्।
मलाई साह्रै खुसी लाग्यो।
अब दर्शक पनि यति बेला हामी नुवाकोट ओखर पौवामा आइपुगेका छौँ। केही समय अगाडि धरानका हर्क साम्पाङले किसानहरूलाई देशमा बेरोजगार भएकालाई रोजगार लाउने, रोजगार गर्नेहरूलाई, श्रम गर्नेहरूलाई सम्मान गर्दै गर्दा तपाईँहरूको पनि आँखा खुल्यो होला। मेरो त पहिला नै खुलेको थियो, बिचमा गडबडी भएको थियो, तर मैले पनि आँखा खुलाइसकेँ। हो, साँच्चीकै हामीले श्रम गर्नेलाई माया गर्न पनि, सम्मान गर्न पनि, आदर गर्न पनि रहेछ भन्ने कुरा बुझ्यौँ। र यहाँ नुवाकोटमा आएर यहाँ हाम्रो अब बा जस्तै हुनुहुन्छ, उमेरमा अब जेठै हुनुहुन्छ होइन, अङ्कल भन्दा नि हुन्थ्यो होला, दाइ भन्दा नि हुन्थ्यो होला है।